सम्माननीय सभामुख महोदय, मैले आज सभामुखलाई स्याउ उपहार दिएको थिएँ। त्यसमा एउटा जुम्लाको स्याउ थियो, एउटा विदेशी स्याउ थियो। त्यो विदेशी स्याउ चाहिँ नखानु होला सम्मान्यज्यू। त्यसमा के के मिसाइएको हुन्छ भने ओर्गानोफस्फेट्स, कार्बामाट्स, पाइरेथोइड्स, नियोनिकोटोनाइड्स भन्ने विषादीहरू मिसाइएका हुन्छन्। त्यसमा क्यान्सर हुन्छ, नर्भस सिस्टमलाई असर पार्छ, पाचन प्रणालीलाई असर पार्छ, छाला र श्वास प्रश्वास प्रणालीमा असर पार्छ, हर्मोनको असन्तुलन हुन्छ। यो कुरा म किन उठाइरहेको छु भने कृषि मन्त्रालय छ है हाम्रो देशमा, प्रधानमन्त्री हुनुहुन्छ है। यो बिल हो भाटभटेनीको बिल नम्बर, म तपाईँलाई ट्याक्स भोइस नम्बर 300142084 यो बिल नम्बर हो। 2081 साल 30 महिना अघिल्लो दिन मैले किनेको 354 रुपैयाँमा विदेशी स्याउ नेपालका भाटभटेनीदेखि ठुल्ठुला सुपर मार्केटमा छन्। तर आज जुम्लाका किसानको स्याउ 70 रुपैयाँमा पनि तपाईँको यहाँका सिन्डिकेटधारीहरू किन्न तयार छैनन्, मन्त्री भागेका भागै छन्। यस्तो विषादी मिसाएको स्याउ बजारमा छरपष्ट छ, यसले तपाईँको जनजीवन असर पार्छ। किसान आज दुखी छन्, सरकार केही पनि गर्दैन। अनि सरकार किन चलाउने? झन्डा लाउनलाई सरकार चलाउने भने मैले। क्वारेन्टाइन खै त्यो स्याउहरूको गुणस्तरमाथि चेक जाँच किन नगरेको? हामी जनताले कर किन तिरेको? आज जुम्लाका किसानहरूले स्याउ उत्पादन गरेका छन् 50 करोडभन्दा बढीको, 6 अर्बको स्याउ हामी विदेशबाट किनेर ल्याउँछौँ। फेसबुक र टिकटकमा लाइभ आएर यसो फेसबुकमा कहीँको समाचार र भिडियो हालेर देश बन्दैन। देश बन्ने भनेको किसानहरूका विदेशी सामानहरू जसरी विदेशबाट कृषिका सामग्रीहरू आयो हुन्छ, स्याउहरू आयात हुन्छ, त्यसको क्वारेन्टाइन गरियोस्, त्यसको चेक जाँच गरियोस्। आज नेपालका हामीले जुम्लाको स्याउ मात्र किनेका छैनौँ, आज हरेक नेपालीको स्वास्थ्यमा असर परेको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज 50 करोडभन्दा बढीको स्याउ आज उत्पादन हुँदाखेरि पनि किसानले बेच्न नपाएर रुनुपर्ने अवस्था छ।
मान्य सदस्य।